Waves Media.
आजको यो के भन्छ पत्रकार सम्मेलनमा चाहिँ तपाईँहरू आउनु भएको छ र वास्तवमा यो पत्रकार सम्मेलन कसरी गर्नुपर्छ, के गर्नुपर्छ पत्रकार सम्मेलन गर्नलाई भन्ने कुरा म आफैलाई थाहा थिएन। अहिलेसम्म मैले पत्रकार सम्मेलन गरेको छैन। मैले जति पनि कामहरू गरेको छु र जे जे गरेको छु ती सबै कामहरू गर्नलाई अथवा उद्घाटन गर्नलाई, कुनै चिज काम सुरुवात गर्नलाई, अब कुनै चिजको जानकारी दिनलाई चाहिँ पत्रकार सम्मेलन गर्ने गरिन्छ। तर मैले चाहिँ त्यो गर्ने मेरो बानी चाहिँ छैन। जति पनि कामहरू गरियो र त्यो सबै कामहरू चाहिँ बिना पत्रकार सम्मेलनहरू गरिरहेको हो र यो उद्घाटन गर्ने कामहरू त्यस्तो पनि ममा छैन। तर आज चाहिँ यो हामीले जुन राष्ट्रिय आविष्कार केन्द्र भनेर जुन कार्यक्रम राखिएको छ, जुन बनाइएको छ, योजना बनाइएको छ, त्यसको बारेमा मात्रै यो जानकारी दिनलाई, यो सुरुवात भयो भनेर जानकारी दिनलाई पत्रकार सम्मेलन गरेको होइन, किनभने सुरुवात त पहिले नै भइसक्यो। तर अहिले चाहिँ खास गरी यो आजको पत्रकार सम्मेलन राख्नुको मुख्य कारण चाहिँ यो मिडियामा जुन विभिन्न किसिमको कुराहरू आइरहेछ, सबैले चाहिँ के अरे विभिन्न शङ्का उपशङ्काहरू गरिरहेछ। शङ्का उपशङ्का गर्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो, छलफल गर्नु भनेको पनि एकदमै राम्रो कुरा हो। नबुझेको कुराहरू सोध्नु, सोधपुछ गर्नु भनेको त्यो कुनै चिजलाई चाहिँ केलाउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो। अब त्यही क्रममा मलाई पनि यति सबै श्रोताहरूको, सबै दाजुभाइ दिदीबहिनीहरूको यति धेरै क्वेसनहरू हुन्छ होला भन्ने म आफैलाई पनि थाहा थिएन र यति धेरै क्वेसन रहेछ भन्ने थाहा भयो र त्यो क्वेसनलाई चाहिँ यो पत्रकार सम्मेलन गरेर त्यस्तो किसिमको जिज्ञासाहरू, नबुझेको कुराहरू अथवा त्यसमा चाहिँ शङ्कास्पद कुराहरू पनि आएका छन् होइन, त्यो कुराहरू चाहिँ सबै चाहिँ यो प्रश्न पारौँ भनेर गरेको हो यो पत्रकार सम्मेलन। त्यस कारणले मैले बोल्नु भन्दाखेरि पनि धेरै तपाईँहरूले नै यसमा चाहिँ प्रश्न राखिदिनु भयो भने त्यो चाहिँ म राम्रो हुन्छ। त्यो कुराहरूको बारेमा अलिकति प्रश्न पार्नुपर्ने पनि भएको छ। र पहिला कुरा त यो राष्ट्रिय आविष्कार केन्द्र भनेकै के हो, यहाँ चाहिँ कन्फ्युज भएको कुरा के छ त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेको एउटा प्रणाली हो, प्राइभेट लिमिटेड एउटा कम्पनी जसरी खोलिन्छ, एउटा प्राइभेट लिमिटेड कम्पनी हो र महावीर पुनले प्राइभेट लिमिटेड कम्पनी खोलेर अनि त्यही प्राइभेट लिमिटेड कम्पनीले फेरि हाइड्रो पावर खोलेर चाहिँ आफ्नो स्वार्थको लागि अथवा आफ्नो लागि भनौँ न, यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो भन्ने कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। पहिला कुरा, किनभने गर्नुपर्ने कुरै यो देखिएको छ। शङ्का लाग्ने एकदम स्वाभाविक हो, किनभने अब यो राष्ट्रिय आविष्कार केन्द्र भनेको चाहिँ यो मुनाफा वितरण नगर्ने, यसलाई चाहिँ एउटा कम्पनी भन्छ होइन। र यो चाहिँ नेपाल सरकारको कम्पनी ऐन अन्तर्गत, त्यसमा कम्पनी ऐनको कति धारा 63 को दफा नम्बर 19 मा यो सबै कुराहरू गरेर लेखेको छ। यो धाराको दफाहरू चाहिँ मैले प्रिन्ट गरेर ल्याउनु भनेर एकजना मेरो वकिल साथीलाई भनेको, उसले ल्याउँदैछ होला। त्यो धारामा के कसरी लेखिएको छ यो थाहै छैन धेरै जसोलाई। यो कम्पनी भनेको कस्तो किसिमको कम्पनी, कम्पनी भन्ने बित्तिकै मान्छेले के सोध्छ भन्दाखेरि यो चाहिँ प्रणाली नै हो भन्ने सोध्छ क्या, जसरी अरूले प्रणाली चलाइरहेका छन् त्यही नै हो भन्ने सोध्छन्। तर यो एकदमै फरक कुरा हो, यो एकदमै फरक कुरा हो। र यो चाहिँ के अरे यो प्रणाली भन्दा चाहिँ फरक छ। र यो चाहिँ फेरि हामीले क्रिएट गरेको होइन, यो ऐन अन्तर्गत नै क्रिएट भएको कुरा हो। र त्यो ऐनको चाहिँ दफा र त्यसको चाहिँ ऊहरू चाहिँ सबै त्यहाँ वकिल साथीले ल्याएपछि म भनौँला। तर यसमा चाहिँ भएको यसको मुख्य कुरा के हो त भन्दाखेरि यो चाहिँ मुनाफा वितरण नगर्ने भनेको त्यसबाट जति पनि आय हुन्छ, आम्दानी हुन्छ, त्यो कुराहरू हामीले राष्ट्रको विकासको लागि नै के अरे खर्च गर्नै पर्ने हुन्छ। त्यहाँ यसलाई यताउता गर्नुपर्ने पाइँदैन। त्यो कुरा यो सदस्यहरू हुन्छन्, त्यो सदस्यहरू भनेको चाहिँ।
सेयर होल्डर होइनन्। त्यो डिभिडेन्ड बोनस अब के के हुन्छ, अब बिजनेस गर्दाखेरि बाँडिन्छ नि, त्यो चाहिँ गर्न पाउँदैन। मैले चाहिँ कुनै कम्पनीमा लगानी गरेँ, मेरो सेयर भयो, त्यो सेयर चाहिँ मैले कसैलाई बेच्न पनि सक्छु, अनि त्यो सेयर अथवा मेरो आफ्नो छोराछोरी श्रीमतीको नाममा हस्तान्तरण गरिदिन पनि सक्छु। तर यसमा चाहिँ यो सदस्यता हस्तान्तरण भन्ने चाहिँ हुँदैन। बाचुन्जेल कुनै अब दोष नलागिकन त्यो भयो भने त्यो सदस्य भयो, अनि मरेपछि हरायो उसको सदस्य। यो कुराहरू चाहिँ अब अलिकति यो मुनाफा वितरण नगर्ने कम्पनी भनेको के हो भन्ने कुरा अब यो यसको हो। र यो आइडियाहरूमा हामीले निकालेको होइन। अब यसको स्थापनाको इतिहास बताउन चाहन्छु तपाईँहरूलाई। यो जब 4 वर्ष अगाडि मैले के गरेँ भन्दाखेरि यो जुन यसको कन्सेप्ट अवधारणा पत्र ल्याएर मैले चाहिँ सरकारहरूसँग सबै मन्त्रालयमा मन्त्रीहरूसँग, नेताहरूसँग, के अरे यो कर्मचारी ब्युरोक्राटहरूसँग मैले चाहिँ यो जुन अवधारणा पत्र सबैलाई सेयर गरेँ। त्यति बेला यो 3 पेजको अवधारणा पत्र थियो। त्यो 3 पेजको अवधारणा पत्र पेश गरेपछि सबैले एकदमै यो राम्रो हो भने, यसलाई गर्नै पर्छ भने, नेताहरूले पनि भने, कर्मचारीहरूले पनि भनेकै हो। र अब यसलाई चाहिँ गर्नको लागि के गर्नुपर्छ त, कसरी गर्ने भन्ने उपाय त निकाल्नु पर्यो भनेर चाहिँ उहाँ अहिले त्यति बेला चाहिँ कृष्णहरि बास्कोटा अर्थ सचिव हुनुहुन्थ्यो। कृष्णहरि बास्कोटाजीले एउटा टिम बनाइदिनु भयो। त्यो टिममा चाहिँ के अरे कानुन मन्त्रालयको सहसचिव, यो अलिकति नामै मैले बिर्सेँ, कानुन मन्त्रालयको सहसचिव कमल शाली घिमिरे एउटा उहाँ राखिदिनु भयो। दोस्रो चाहिँ यो प्रधानमन्त्री कार्यालयको नै कानुन सम्बन्धी हेर्ने रमेश ढकाल दोस्रो उहाँ राखिदिनु भयो। तेस्रो चाहिँ अर्थ मन्त्रालयको सहसचिव, बजेट महाशाखाको सहसचिव लोकदर्शन रेग्मी राखिदिनु भयो। अनि यो राखेर हामीले छलफल सुरु गऱ्यौँ। छलफल सुरु गर्दाखेरि अब यो जुन योलाई यो मोडेलमा गर्दाखेरि, कम्पनी मोडेलमा गर्दाखेरि हुन्छ भनेर हामीले चाहिँ उहाँहरूले चाहिँ यो आइडिया निकालेपछि मलाई त कुनै आइडिया थाहा थिएन, किनभने मैले यो सरकारले कसरी काम गर्छ, यो ऐन कानुन के छ मलाई केही थाहा नभएको कुरा हो। र त्यति बेला चाहिँ के गरेको थियो भनेदेखि उहाँहरूले चाहिँ ल यसलाई चाहिँ एकपल्ट यो कम्पनीको रजिस्ट्रार कार्यालयलाई पनि सोध्नु पर्यो भनेर उहाँहरूले सोधेर कम्पनीको रजिस्ट्रार कार्यालयको सह रजिस्ट्रार टेक प्रसाद कोलामीलाई पनि यो टिममा इन्क्लुड गर्नुभयो। यस किसिमले 4जनाको टिम बन्यो र 4जनाको टिम बनेर उहाँहरूले नै के के लेख्नुपर्ने हो के हो सबै कुरा, किनभने म यो कानुन सानुन यो कागजपत्र लेख्ने भन्ने कुरा मलाई केही नआउने, मैले यसमा केही इनपुट दिएको होइन, उहाँहरूले नै यो बनाउनु भयो। बनाउनु भइसकेपछि अब यसलाई चाहिँ यो यसको सबै ड्राफ्ट बनाउनु भइसकेपछि यसलाई चाहिँ विष्णुमणि अधिकारी भनेर यो लोकदर्शन रेग्मीज्यू जो हुनुहुन्थ्यो सहसचिव त्यति बेला उहाँले चाहिँ आफ्नो एकजना चिनेको अधिवक्ता विष्णुमणि अधिकारीलाई चाहिँ बोलाउनु भयो, ल यसलाई चाहिँ बनाइदिनु पर्यो, तयार गरिदिनु पर्यो भनेर त्यो प्रबन्ध पत्र र नियमावली तयार गरेर हामीले के अरे उसमा यो कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर दर्ता गरेको हो यो प्रपोजलको कुरा। यो चाहिँ त्यसमा चाहिँ सबै कुराहरू छ, यो धेरै लामो छैन, 15 पेजको प्रपोजल हो। यो भनेको के हो, यसको उद्देश्य के हो, यसले कसरी काम गर्छ, यो कसरी चाहिँ दर्ता भयो र अब यसले चाहिँ भोलि भविष्यमा यो प्रतिभाशालीहरूलाई भनिएको छ हुर्काउने, सृजनशीलहरूलाई यो कसरी हुर्काउँछ, हामीले राज्यबाट अपेक्षा गरेको के हो भन्ने कुराहरू। यसमा राज्यले यदि सहयोग गरेमा हामीले चाहिँ राज्यले यस्तो यस्तो किसिमको, राज्यले चाहिँ यस्तो यस्तो किसिमको चाहिँ के अरे यो कन्डिसनहरू राखेमा चाहिँ हामीलाई केही फरक पर्दैन। हामी चाहिँ यो भन्ने यहाँ म लास्टमा एक दुईवटा कुराहरू राख्न चाहन्छु। जस्तो हामीले के भनेका छौँ भने सरकारले यो गर्यो भनेदेखि यदि यो प्रस्तावमा उल्लेख गरे अनुसारको काम राष्ट्रिय आविष्कार केन्द्रले गर्न नसकेमा वा नगरेको पाइएमा नेपाल सरकारले आवश्यक कदम चाली यो केन्द्रलाई चाहिँ खारेज गरी यसको सम्पत्ति राष्ट्रियकरण गर्न सक्नेछ, जुन कुरा यो ऐनमा पनि उल्लेख छ है, यो कुरा हामीले मानिएको छ। दोस्रो कुरा, राष्ट्रिय आविष्कार केन्द्रले गरेको कामको विशेष अनुगमन गर्नको लागि नेपाल सरकारले गठन गरेको अनुगमन समितिलाई यसले पूर्ण सहयोग चाहिँ उपलब्ध गराउनेछ। यसो नगरेको खण्डमा यस केन्द्रले नेपाल सरकारले तोकेको दण्ड जरिवाना तिर्न मन्जुर छ, त्यो पनि भनिएको छ। अनि तेस्रोमा के भनिएको छ भने यदि नेपाल सरकारले चाहेमा 15 अथवा 20 वर्षपछि राष्ट्रिय आविष्कार केन्द्र नेपाल सरकारलाई नै हस्तान्तरण गर्ने गरी अहिले नै सम्झौता गर्न पनि हामी मन्जुर छौँ भनेको छ है। अनि अर्को कुरा, यस केन्द्रले स्थापना गर्ने अनुसन्धान केन्द्रहरूको नामाकरण गर्न कम्पनी स्वतन्त्र छ र के नामबाट सञ्चालन गर्दा यसको प्रभावकारिता हुन्छ, यसो गर्न पनि हामी प्रतिबद्धता छौँ। सिम्पल भाषामा हामीले के गरिएको छ भन्दाखेरि यो युट्युबमा पनि राखिएको छ। यो युट्युबकै टेक्स्ट हो, युट्युबमा जे भनिएको छ हामीले त्यसैलाई यो टेक्स्ट हो, यही टेक्स्टलाई चाहिँ हामीले युट्युबमा उतारेको हो। त्यसमा हामीले के भनेको छौँ भने यो राष्ट्रिय आविष्कार भन्नेको के हो, यसले कसरी काम गर्छ, कसरी प्रतिभाशालीहरूलाई गर्छ, अब यसलाई दिगो कसरी बनाउन सकिन्छ भन्ने कुराहरू यसमा छ। यो पनि तपाईँहरूले चाहिन्छ भने खास गरी यो अरूले सुन्नुहोस्, अरूलाई चाहिन्छ भने पछि चाहिँ के अरे म इमेलद्वारा पठाउला, पत्रकार साथीहरूलाई नै चाहिन्छ भने, हार्ड कपी नै चाहिन्छ भने यो हार्ड कपी म अहिले उपलब्ध गराउने। भन्दाखेरि बजेट भाषणको 70-71 को बजेट भाषणमा 42 नम्बर बुँदामा त्यहाँ के वर्णन गर्नुभयो भने एउटा प्याराग्राफमा यस्तो किसिमको नवीन विचार भएको यस्तो किसिमको चाहिँ कामलाई चाहिँ प्रोत्साहन गर्नको लागि 50 करोडको फन्ड क्रिएट गर्ने पनि भन्नुभयो है। तर क्रिएट गरेर के भयो भने अन्तिम नतिजा लामो कथाको छोटोमा त्यो फन्ड ल्याप्स भएर गयो। ल्याप्स भएर जानुको कारण के थियो त भन्दाखेरि उहाँले पछि कर्मचारीलाई दोष दिनुभयो। मन्त्रीजीले के भनेर दोष दिनुभयो भन्दाखेरि यो फन्ड खर्च गर्नको लागि चाहिँ एउटा कार्यविधि बनाउनु पर्छ, यो कार्यविधि बनाउनु भनेर मैले चाहिँ कर्मचारीहरू लगाएको कहिल्यै बनाइँदैनन् भन्नु। तर कर्मचारीलाई दोष दिएर त आफू त बन्छिन्न त। मैले लास्टमा यो जब असार महिनामा गएर मैले उहाँलाई के भने भनेदेखि तपाईँ मन्त्रीजी हुनुहुन्छ, मन्त्रीज्यूले चाहिँ कर्मचारीलाई 1 हप्ता 2 हप्ता 3 हप्ताको कति टाइम दिएर ल यति भित्रमा यो कार्यविधि मेरो टेबलमा आएको हुनुपर्छ भनेर किन भन्न सक्नुहुन्न, भन्नु पर्यो नि। भन्दाखेरि उहाँले के भन्नुभयो भने भनेर पनि काम गर्दैनन् भन्नुभयो। यो त जिम्मेवार प्रश्नको उत्तर त भयो होइन। अनि के भन्ने अब मैले त त्यसरी जबरजस्ती गर्न सक्दैन। उहाँले त्यो पैसा त्यसरी ल्याप्स गराउनु भयो। अब अहिले चाहिँ केपी ओलीजीको सरकार बनिसकेपछि हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री भइसकेपछि विष्णु पौडेलजीले नै मलाई अर्थ मन्त्रालयमा झिकाउनु भयो। उहाँले आफ्नो उहाँको पिएले चाहिँ मलाई चाहिँ एसएमएस गरेर म तपाईँलाई भेट्न चाहनु भएको छ आउनुहोस् भनेपछि म भेट्न गएँ, यो कुरा सबै बताएँ, यो दिएँ पनि। उहाँले भन्नुभयो के भन्नुभयो भने एकदम राम्रो भाषामा भन्नुभयो कि यो तपाईँको आइडिया राम्रो छ, विचार एकदम हामी मान्छौँ, यो गर्नुपर्छ, हाम्रो टिममा राखेर कुनै उपाय निकाल्छौँ भन्नुभयो। उता बाबुराम भट्टराईको पालामा पनि गरेकै हो, अहिले आएर यो केपी ओलीजीको पालामा पनि धेरै सभासदहरूले गराउनुपर्छ भनेर उनीहरूको चाहिँ कानमा पुर्याउने, कानमा गचिगुची गर्ने कामहरू गरेकै हो। अब त्यो नाम पनि भन्नुपर्छ भने मलाई केही फरक पर्दैन। जस्तो अब त्यसमा चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ अब हाम्रो यो गुरु बराल, यो पूर्वतिरको हुनुहुन्छ, गुरु बरालले पनि सहयोग गर्नुभयो। हिक्मत कार्की भन्ने झापाको हुनुहुन्छ उहाँ, सभासद त होइन, यो के अञ्चल स्तरीय के हुनुहुन्छ। अनि प्रदीप गेवालीजी हुनुहुन्छ, उहाँ चाहिँ लागि पर्नु भएको प्रदीप गेवालीजी है। अनि देवेन्द्र दाहाल, देवराज घिमिरे जस्ता यस्ता थुप्रै, यति मात्र होइन, थुप्रै साथीहरूले निकै प्रयास गरे, पुर्याउनु प्रधानमन्त्रीलाई गएर भने, अर्थमन्त्रीलाई गएर भने, सबै गरे। मैले चाहिँ, म त के हो, म त एउटा साधारण मान्छे, म त्यहाँ मैले मात्रै गरेर त के हुने कुरा पनि छैन। अनि त्यो गरेर मैले चाहिँ असारको 28 गतेसम्म पर्खेँ।
असारको 28 गतेसम्म पर्खेँ। मलाई चाहिँ मोटामोटी चाहिँ के भान भइसकेको थियो भने असारको 26 गतेतिर नै यो कुरा हुँदैन, अब यो गर्न सक्दैन। तैपनि साससँगैको आश भन्छ नि मान्छेले, अनि यो आर्थिक वर्षको अन्त्यसम्म त सरकारले केही न केही बजेटहरू रिलिज गर्नु सक्छ, तैपनि केही गरिदिन्छ कि भनेर 28 गतेसम्म नै भयो। आखिरमा साथीहरूले के भन्यो भने लु सकिएन। उहाँहरूले भन्नुभयो अब यो कति प्रयास गर्दाखेरि पनि केही सिप लागेन सर, के गर्ने भनेपछि के गर्ने, अब भएन भने भएन, अर्को उपाय निकाल्ने भनेर मैले चाहिँ असारको 29 गते, तपाईँहरूलाई फेसबुकमा थाहा छ होला, 29 गते मैले चाहिँ सरकारको ढोका छोडेर जनताको ढोकामा आएँ भनेर गरेपछि त्यो गरेको दिनदेखि नै यहाँ पैसा सङ्कलन हुनु सुरु भइसक्यो। त्यो गरेको अलिक पछिदेखि यहाँ चेक आउन थाल्यो, क्यास आउन थाल्यो, फोन आउन थाल्यो, है त्यो सबै कुरा आउन थाल्यो। अनि म चाहिँ फेरि अफर काममा 29 गते घोषणा गरेर 30 गते हिँडिहालेँ भनेकै हो। एकपल्ट बोलेपछि बोल्यो
अब भोलि तपाईँले मागे अनुसार नै हिजोकै प्रपोजल अनुसार कसैले 50 करोड दिन्छु भन्यो भने जाने कि नजाने?
होइन, यस्तो कुरा हो। मैले अघि भने भाइलाई कि सरकार हो, सरकारले कुनै सुझाव सल्लाह माग्छ, केही गर्न चाहन्छ, हो कि होइन भने त्यही हो। अब चाहिँ कुन कन्डिसनमा कसरी सहयोग गर्न चाहेको हो त्यो पनि त हेर्नुपर्छ।
यसको अर्थ यो हो कि अब तपाईँ सहयोगको लागि कुनै पनि प्रस्ताव चाहिँ सरकारमा लानुहुन्न, उनीहरूले सहयोग गरे
नजाने होइन, त्यो नजाने भन्न त्यति साह्रो त्यो के अरे के बार्ने भन्छन् नि होइन, त्यो बारेको होइन के, तर निकट भविष्यमा आउने सरकारहरूसँग मलाई यसको आशै थिएन के। मैले भनिरहेको छु भविष्यमा, अहिले सुन्नुहोस्, म एकदम सिरियसली भनिरहेको छु, अहिले हामीले यो 10 मेगावाट बनाएर यो सानोतिनो बनाउने भनेको त्यो कुनै ठुलो चमत्कार गर्ने होइन, यसले केही पनि गर्दैन, नेपालमा केही खास चेन्ज ल्याउनै सक्दैन। त्यो त सुरुवात हो। एउटा जग घर बनाउनुको लागि हामीले एउटा बलियो जग बनाइन्छ, जग हालिन्छ, जग हाल्दाखेरि बलियो जग राखिन्छ है। यदि राम्रो घर बनाउने हो भने बलियो जग राखिन्छ क्या रे, होइन? काम चलाउ घर बनाउने हो भने त्यही अनुसारको जग राखिन्छ। अहिले हामीले 10 मेगावाटसम्मको बनाउन सकियो भनेदेखि यसले चाहिँ हामीले जग खनेर त्यो जग चाहिँ एकदमै बलियो जग बनाउने हो, ताकि त्यो जगमा भोलिका सन्ततिहरू र भोलिका सरकारले सहित त्यसलाई चाहिँ उस गर्न सकोस्। बलियोलाई पनि माग्ने सहयोग भनेको कहिले पनि आर्थिक सहयोग माग्दैन। सबभन्दा पहिलो सहयोग चाहिँ के हो त भन्दाखेरि आइडिया दिनुहोस् भन्छ। कुनै काम गर्नु कसरी हेल्प गर्न सकिन्छ त यो काम गर्नुलाई भन्यो भने आइडिया दिनुहोस् भन्छ। आइडिया सबभन्दा ठुलो सहयोग मान्छु मैले। दोस्रो कुरा होइन, पैसा दिनुहुन्छ भने पैसा पनि। तेस्रो कुरा अब यो यसमा चाहिँ सम्मिलित भएर भोलुन्टियरदेखि लिएर अब के काम गर्न सकिन्छ त्यो पनि गर्छ।
कुरा टिका टिप्पणी कुरा नि तपाईँले गर्दै हुनुहुन्थ्यो, हाइड्रो कुरा नि भयो होइन। त्यो हाइड्रो चाहिँ अर्कै कुनै कम्पनीबाट खोलेर त्यसको पैसा चाहिँ यहाँ आविष्कार केन्द्रमा ल्याउने भन्ने किसिमको छ भन्ने न्युजमा आयो।
होइन, त्यो त्यही हो। किनभने आविष्कार केन्द्र यो हाइड्रो पावर बनाउनको लागि यो सरकारको नियमै हो, नीति नै हो, होइन? त्यो अनुसार एउटा कम्पनी चाहिँ खडा चाहिँ गर्नै पर्छ। तर यो कम्पनी खडा गर्दाखेरि यो हाइड्रो पावर बनाउने पनि विभिन्न त्यो नियमहरू छन्, त्यो नियम सबै फलो गर्नुपर्छ हामीले। त्यो नियम फलो नगरिकन जबरजस्ती जथाभावी गरेर हुन्छ? एउटा नियम के छ त भन्दाखेरि यो हाइड्रो पावर बनाउँदाखेरि 10% त्यसको चाहिँ इक्विटी चाहिँ लोकल मान्छेलाई दिनुपर्छ, अनि कति 10 हो कि 15% चाहिँ पब्लिकलाई बेच्नुपर्छ।
सबै गरेर अनिवार्य त्यो वर्डिङ
यस्तोहरू पनि छ। त्यो सबै हामीले फलो गर्ने हो। र यसको चाहिँ मेजोरिटी जुन सेयर छ, मेजोरिटी सेयर चाहिँ यो पब्लिकको पनि हुने भयो, लोकलको पनि हुने भयो, अनि मेजोरिटी सेयर चाहिँ इनोभेसन सेन्टरको हुने भयो।
सरकारले मन्त्री क्याबिनेटबाट नीतिगत निर्णय गरेर अब आविष्कार केन्द्र सरकार मार्फत रहेछ भने यसमा महावीरले ल सहयोग गर्नुपर्छ भनेर तपाईँ मार्फत केही दियो भने त्यसमा तपाईँको कुरा के रहन्छ?
राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले चलाउने निर्णय गरेको
भनेर निर्णय
नीतिगत निर्णय गरेर त्यसको लागि चाहिने पूर्वाधार पनि अगाडि बढायो।
अब त्यसको म उसो भए अलि लामो कथा भन्न चाहन्छु है। यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने सुरुमा हामीले नै चलाउने भनेको होइन, हामीले नै चलाउने भनेको होइन। मेरो उद्देश्य के थियो भने यो सरकारले नै चलाओस् भन्ने थियो र यसको बारेमा मैले अध्ययन पनि गरेँ है। किनभने नेपालमा होइन, सबै विदेशी मुलुकहरूमा अनुसन्धानको लागि, यस्तो अनुसन्धान तथा विकासको लागि, आरएनडीको लागि, इनोभेसनको लागि सरकारले बिलियन्स अफ बिलियन्स डलर खर्च गर्छ। अहिले त के भइसक्यो, कतिसम्म आइसक्यो भने हरेक ठुलो ठुलो यो कर्पोरेट, एकदम ठुलो ठुला कर्पोरेसनहरू छन्, उनीहरूले चाहिँ आफ्नो बजेटको, आफ्नो टोटल बजेटको 5-10% चाहिँ खर्च गरेर इनोभेसन गर्छन् उनीहरूले। र गर्ने चाहिँ सरकारले नै हो, मैले भने पनि सरकारले नै हो गर्ने। अनि मैले के भने त भने सरकारमा गएर सबैलाई आउने त्यही के भन्यो भने अरू देशले, यो वर्ल्ड ब्याङ्कको डाटा हो, मैले क्रिएट गरेको डाटा होइन, वर्ल्ड ब्याङ्कको त्यहाँ वेबसाइटमा गएर हेरे पनि हुन्छ, कुन कुन मुलुकले, विकसित मुलुकहरूले आफ्नो जिडिपीको कुल ग्रासको उत्पादनको कति पैसा, कति पर्सेन्ट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छन् भन्ने त्यहाँ दिएको छ। इजरायलले चाहिँ कति खर्च गर्छ भन्दाखेरि 4.2 जति खर्च गर्छ जिडिपीको। कोरियाले पनि त्यही 4.12 यस्तै कति खर्च गर्छ, एक्ज्याक्ट 4.12 यस्तै हो अघि। जापानले 3.7 को हाराहारीमा गर्छ। अब यति धेरै खर्च गर्छन् र उनीहरूले चाहिँ विकसित भएका छन्।